सिनेमाको जस्तो लोहीपापीको त मेरो लगानी हो, मेरो कम्पनीको, चेलीबेटीको मेरो कम्पनीको लगानी हो। अनि त्यो चिजहरू युट्युबमा यसमा हाल्न खोज्दाखेरि कपिराइट म्युजिक नेपाल भनेर फालिदियो कुरा बुझ्नु। अनि पो झसङ्ग भयो, कहाँबाट आयो यो यहाँ नयाँ नयाँ कुराहरू भनेर अनि भयो। अनि यस्तो कुरा धेरै अरू स्रष्टाको नि भएको छ,
भनेपछि हजुरलाई थाहा थिएन त्योभन्दा अगाडि कि हजुरलाई गीत सङ्गीत चाहिँ म्युजिक नेपालले युट्युबमा हालेर बिक्री गरिरहेछ।
थाहा थिएन, उसले भनेको छैन। अनि म त त्यो हामी त फेरि म हाम्रो उमेरले नि होला त्यो मोडर्न टेक्नोलोजीमा त्यो पछि लागिरहने हेरिरहने त्यति गर्दा नि गर्दैनौँ, मलाई त ज्ञान थिएन। पछि यो भाइहरूले हो भने हेर्नुहोस् तपाईँको कति भएको छ भनेर उनीहरूले इन्भेस्टिगेसन गरेर उनीहरूले लिस्ट दिएपछि पो झसङ्ग भयो।
तर तपाईँको त युट्युबमा मात्र होइन, अरू 12वटा डिजिटलमा हालेको रहेछ पछि।
12वटा होइन, यो लक्ष्मणसँग छ, यो चाहिँ नि यता यो भिजुअलको के कुरा गरे हो, अर्को उसले सब कन्ट्र्याक्ट गरेर अर्कोलाई दिएर 40वटा कि 45वटा पोर्टलहरू छ त्यहाँ प्रयोग भएको छ। यो मैले अघि नै तपाईँलाई उदाहरण दिएँ, यो जमिनदारको शोषण गरे हुन्छ नि जमिनदारी प्रथा अगाडि एउटा जमिनदारले त्यो ल्याप्से लगाएर जमिनै हडपेको जस्तो स्थिति भयो। हामीहरू त्यति पर्टिकुलर भएनौँ। जस्तो हामीहरूको बुझाइ चाहिँ, मेरै बुझाइ पनि, अब म आफै पनि कानुन पढाए मान्छे हो, तैपनि एक त विश्वास धेरै नेपालले व्याख्या गर्यो कि संसारमा आएको जुन प्रविधि जहिले आयो नि उसको हुने भनेर छैन, त्यो त केही पनि छैन त्यहाँ, छैन त्यो त भविष्यको प्रविधि भनेर हालिदिएर रहेछ।
त्यो त प्रविधिको नाम लेखिनु पऱ्यो नि त, नाम लेखिनु त कहाँबाट आउनु?
अब त्यो कस्तो भने काइते काइरा
यहाँले चाहिँ अहिलेसम्म कति रोयल्टी पाउनु हुँदैन? म्युजिक नेपालमा धेरैवटा दिनुभएको छ यहाँले,
त्यो 7,000 रुपियाँ अहिलेसम्म हो।
7,000 रुपियाँ मात्रै। त्यो के भनेर दियो हजुरलाई?
हजुर, त्यो पनि उसको एउटा मोडालिटी छ मेरो नेपालमा, के भन्दाखेरि यहाँ आएर दसैँको बेलामा 3,000 3,500 रुपियाँ ठ्याक्क दिने जाने।
सही गरायो 7,000 रुपियाँ दियो,
अब मैले पनि त्यहाँ फेरि कुनै विवरण हुँदैन, यो गीतको यति बापत भन्ने केही कागज पनि छैन, खालि एउटा रसिदमा सही गरिदियो सिद्धियो।
टिको लगाएर दक्षिणा दिएको। हजुरकै सिर्जना स्वर्णिम साझा गीतहरू, चेलीबेटीका गीतहरू, अरू थुप्रै सिनेमाका गीतहरू छन्। यसमा चाहिँ 11वटा कि 12वटा अरू डिजिटलमा हालेको देखिन्छ, म्युजिक नेपालले नै बढीमा हालेको देखिन्छ युट्युब बाहेक अरू डिजिटलहरूमा।
12वटा भन्दा नि बढी छ हो,
अब यो सबै डिजिटलहरूमा हाल्ने अधिकार
थिएन। अब व्याख्या उसले कसरी गर्यो म्युजिक नेपालले भने मेरो समाजमा भने मतलब अरू प्रविधि भने अर्थ चाहिँ मैले चाहिँ मेरो बुझाइ चाहिँ सोझो बुझाइ हो भने मेरो बुझाइ चाहिँ भिएचएसबाट अथवा के अरे त्यो टेपबाट सिडी भन्ने बुझ्यो। अब यहाँ कानुनी व्याख्या के गर्दै भने अब आउने जम्मै भनेपछि हाजती जम्मै लगाइदियो। अब त्यो लगाउँदाखेरि पनि सोच्नु पर्यो के भने ल लगायो, त्यसको हिसाब दिनु पऱ्यो नि 3-3 महिनामा, त आजसम्म हिसाबै दिएको छैन, कति पोर्टलमा युज हो पनि दिएको छैन। 1 रुपियाँ लगानी नगरी राइट चाहिँ नि जम्मै भनेपछि त मैले जमिनदारले जमिन खोस्या जस्तो भएन।
भनेपछि म्युजिक नेपालले 1 रुपियाँ लगानी गरेको छैन।
औचित्य लगानी 1 रुपियाँ छैन, स्वामित्व चाहिँ उसको। अनि युट्युबमा जसलाई पनि हानिदिएर जसलाई पनि निकालिदिने, म जस्तो धेरैलाई परेको छ, तपाईँले इन्टरभ्यू लिँदै जानुहोस्।
दर्शकवृन्द नमस्कार, हामी ब्युटी न्युज नेपालमा यहाँहरूलाई हार्दिक स्वागत गर्छौँ। आज हामी आदरणीय स्रष्टा, वरिष्ठ चलचित्र निर्देशक, लेखक, गीतकार, सर्जक, साहित्यकार यादव खरेलज्यूसँग छौँ। हामी अहिलेको जल्दो बल्दो विषय कपिराइट्स, प्रतिलिपि अधिकारको विषयमा कुराकानी गर्दैछौँ। यहाँ रोयल्टी सङ्कलन समाजको संस्थापक अध्यक्ष पनि हुनुहुन्छ, त समाजले काम पनि गरिरहेछ। त्यति हुँदा पनि केही कम्पनीहरू जस्तो अहिले म्युजिक नेपालको नामहरू आइरहेछ, खुलेआम रूपमा चाहिँ रोयल्टी उनीहरूले लगिरहेछन्। यो विषयमा यहाँहरूको आफ्नै स्रष्टा भएकोले कतिको यो विषयमा कतिको पीडित हुन्छ, मतलब पीडित पनि हुनुहुन्छ भन्ने सुनिरहेको थिएँ, के भइरहेछ?
होइन, एकदम पीडित छु म। खालि दुःख के लाग्छ भने तपाईँले भन्नुभएको छ म्युजिक रोयल्टी कलेक्सन सोसाइटी, त्यसको म संस्थापक अध्यक्ष थिएँ र त्यो अन्तर्राष्ट्रिय सम्बन्धन प्राप्त गर्ने अनि अन्तर्राष्ट्रिय सहयोग प्राप्त गर्ने त्यो 2 वर्षसम्म मैले नेतृत्व गरेका थिएँ त्यसको। त्यो सबै प्राप्त भएपछि मैले छोडेँ, मेरो कामले भ्याएन, मैले अन्त समय लाउनु पर्यो। त्यो पछि पैसा धेरै जम्मा हुँदै गयो, एउटा स्थिति बस्दै गयो त बस्दै गएपछि अहिले चाहिँ बेथिति भइरहेछ। त्यो बेथिति भने किनभने अब त्यो करोडौँ रुपियाँ त्यो स्रष्टाहरूको जम्मा भएको रोयल्टी जो छ त्यो ज्यादा त ट्रान्सपोर्टबाट आएको, जति पनि यातायातका साधनहरू छ त्यसमा प्रयोग हुने म्युजिक को कारणबाट प्राप्त हुने छ। तर त्यो चाहिँ अहिलेसम्म त्यो वार्षिक साधारण सभा नै हुँदैन, त्यसबाट त्यो वितरण पनि हुन सकेको छैन। अनि त्यहाँ त्यसको नियम छ, त्यो 25% भन्दा बढी खर्च गर्न पाइँदैन उसमा, के अरे प्रशासनिक खर्चमा। अब त्यहाँ 60-70% पनि प्रशासनिक भनेर खर्च भएको छ, नियम सारा मिचिएको त्यस्तो देखिएको अवस्था छ त्यहाँ। त्यो भए हुनाले अब अहिले म त छैन त्यहाँ, तर अब सम्बन्धित निकायहरूले त्यसमा ध्यान दिएर त्यो संस्थालाई यदि सुधार गरेन भनेदेखि चाहिँ फेरि पीडित भइरहन्छन्, स्रष्टाहरू पीडित भइरहन्छ त्यतापट्टि।
त्यो संस्थाले डिजिटल राइट्सको चाहिँ आवाज उठाउन अथवा खोजी गर्न नसकेको हो।
होइन, त्यति सक्रिय देख्दिनँ म। भने मतलब यो अहिले जे तपाईँ मलाई इन्टरभ्यू गरिरहनु भएको छ र केही अभियन्ताहरू जो म्युजिक कम्पनीहरूबाट शोषित भए हजारौँ हजार स्रष्टाहरू, त्यसमा म्युजिक नेपाल सबभन्दा ठुलो देखियो, बडा बढी शोषित भए देखिए। त्यो आवाज उठाउनु पर्ने एमआरसिएसएनले उठाउनु पर्ने हो नि, तर उनीहरू यतापट्टि अथवा अरू सिएमओ भन्छ यो, त्यो सिएमओहरू छ, गीतकारहरूको, सङ्गीतकारहरूको, गायकहरूको, प्रस्तोता समाजहरू, यो समाजहरू छ, उनीहरूले उठाउनु पर्ने हो। तर म त्यो सक्रियता, त्यो लगनशीलता देख्दिनँ यी संस्थाहरूमा। त्यो भइदिए भए यो स्थिति आउन सक्दैन थियो, आवाज अगाडि नै उठ्नु पर्थ्यो। अहिले त के भने यो संस्था जो भए नि जे भए पनि केही अभियन्ताहरू जस्तो लक्ष्मण शेष, सत्यस्वर, सत्यराज आचार्य, स्वरूपराज आचार्य, यी भाइहरू लागिहाले, ल मेरो पनि सपोर्ट छ, यसमा बहुत ठुलो अन्याय भएको छ स्रष्टाहरूमा, ल मेरो पनि सपोर्ट छ भाइहरू, तिमीहरू ल गर भनेर उनीहरू लागेर अहिले ज्यादा यो कुराहरू अहिले बाहिर आएर इस्युको रूपमा आइरहेको छ र यसमा धेरै इन्भेस्टिगेसन भएको छ।
जस्तै 40,000वटा गीत चाहिँ म्युजिक नेपालले आफ्नो अधिकार नहरू अथवा सर्ट टाइम अधिकार लिएको चाहिँ लामो समयदेखि विभिन्न माध्यमहरूबाट राखेर पैसा लिइरहेछ भन्ने, रोयल्टी लिइरहेछ भन्ने समाचार केही दिनबाट आइरहेको छ।
उनीहरू हजुर
त्यसमा हजुरका पनि धेरै गीतहरू परेका छन् भन्ने सुन्नमा आइरहेको छ, के के रहेछ?
त्यो परेको छ, मेरो पनि धेरै परे होइन। अब के भने जस्तो दुई भयो, एउटा चाहिँ तिन थरी गीतहरू परे। एउटा चाहिँ नि 20को दशकमा जम्मै रेडियो नेपालले मात्रै गीत रेकर्ड गर्थ्यो 20को दशकसम्म। अब अनि बिचमा गएर रत्न रेकर्डिङ संस्थान खडा भयो, अनि रत्न रेकर्डिङले लगानी गरेर सबै गीतहरू रेकर्ड गर्थ्यो। त्यसैले त्यो 20 र 30को दशकमा जो रेडियो नेपाल र रत्न रेकर्डिङले भने सरकारी संस्थाले गीतहरू गर्यो, बनायो, त्यो उनीहरू त व्यापार गर्दैन, बेच्दैन, उनीहरू त प्रसारणको लागि बनायो त्यो। त्यो भए हुनाले त्यस्तो गीतहरू एक प्रकारको गीतहरू छ र त्यसमा कपिराइटको इस्यु छ,
त्यो गीतहरू लिलामी हुन्छ नि, एउटा कम्पनीले किनेर सधैँलाई राख्न पाउँछ
पाउँदैन त्यो, न उनीहरूले बेच्या हो। त्यो त अहिले स्टेटमेन्ट रेडियो नेपालको मैले पढेँ बाहिर अस्ति, त्यो चाहिँ हामीले कसैलाई दिएकै छैन, बेचेकै छैन भनेको छ। त्यो भए कारणले न बेच्या बेच्न पाउँछ न बेच्या छ, हामीले बेचेकै छैन त्यो भनेको छ। त्यो अनाधिकृत कसैले लगेर त्यसलाई चाहिँ नि कानुनको विपरीत त्यसलाई विभिन्न किसिमबाट प्रयोग गरे स्थिति देखिन्छ, उसको सूचना पढेको थिएँ मैले। त्यसैले यसमा म सबभन्दा ठुलो गल्ती चाहिँ नि रेडियो नेपालको देख्छु, किनभने त्यो करोडौँ करोडको आफ्नो सम्पत्ति, त्यो सम्पत्तिबाट अहिले धेरै च्यानलहरू धेरै ठाउँहरू खुल्यो नेपाली म्युजिकको प्रयोगको। अब त्यसको खोजी चाहिँ गर्नु छैन, कहाँ कसले हाम्रो चाहिँ नि दुरुपयोग गरेर खाइरहेछ त्यो खोजी नगर्ने, आफ्नो सम्पत्तिप्रति चासो नराख्ने, अनि गभर्मेन्टसँग चाहिँ अनुदान देऊ वार्षिक बजेट भनेर मात्रै पछाडि हिँड्ने भाले रेडियो नेपालको जसले पनि नेतृत्व गर्नुहुन्छ उहाँहरूको इमान्दारिता देखिनँ मैले, सरी टु से that. एउटा कुरा यो खोइ यो देखिँदैन, केही पनि गर्नु भएन नि।
विगतका दिनमा।
अर्को कुरा मन्त्रालयले नै हेर्नु पऱ्यो नि,
अहिले त रेडियोले मुद्दा हाल्दैछ क्यार होइन? अहिले त
खोइ अब के गर्छ त्यो हेर्न बाँकी छ, होइन भने अनि मन्त्रालयले बजेट चाहिँ निकासा गरिदिने, रेडियोको सम्पत्ति दुरुपयोग भएको त हेर्नु पऱ्यो नि, उसले हेरेर त्यसमा कारवाही हुनुपर्थ्यो। अब यो सरकारी सम्पत्ति कसैले नै मतलब नभए जस्तो भयो
अघि हामी 20 देखि 30 गीतको कुरा गरिरहेको थियौँ, त्यो दुरुपयोग भएको त्यसपछिका कुराहरू।
होइन। अब दुरुपयोग भने के भने सम्पत्ति चाहिँ रेडियो नेपालको, निर्माता चाहिँ रेडियो नेपाल भयो अथवा रत्न रिकर्डिङ संस्थान भयो त्यो कालखण्डमा। अनि अब गीतकारको मेरो अधिकार त मेरो छ, सङ्गीतकार सङ्गीतकारको छ, हाम्रो थोरै प्रतिशत छ, प्रोड्युसर
त्यसमा हजुरका कुन कुन गीत परेका छन् त्यो 20 देखि 30 दशकका आफ्ना चर्चित गीतहरू?
ऊ मेरो धेरै गीतहरू छ। धेरै गीतहरू भने अब म्युजिक नेपालले त्यो सङ्कलन यो गरेकोमा 12-13वटा त्यो गीतहरू छ।
कुनै दुई चारवटा हिट गीतको नाम दिउँ न हामीले।
अब जस्तो भन्नु यस्तो पनि हुँदो रहेछ जिन्दगीमा, मैले तपाईँले 20को दशकको गीत हेर्नु भने यस्तो पनि हुँदो रहेछ जिन्दगीमा, कहिले कहिले 900 खोला तरेर जाने बिर्सने पो हो कि मलाई, नौगिडीको मेरो माला तिमी कहाँ पो खस्यो कि, तिमी आउँछौ भन्ने आशासमै बाटोभरि आँखा ओछ्याइरहन्छु, सागर भई जता बगे पनि म किनार बनेर पछ्याइरहन्छु। यस्तो थुप्रो गीतहरू छ। त्यो गीतहरू त्यो कालखण्डका गीतहरू एउटा
त्यो गीत हजुरले रेडियो नेपाललाई रेकर्डलाई दिनुभएको गीतहरू हो त्यो टाइम।
होइन। त्यो बेला रेडियो नेपालको चाहिँ यस्तो थियो, म आफै पनि रेडियो नेपालमा काम गर्थेँ, विभिन्न कार्यक्रमहरू सञ्चालन गर्थेँ 20को दशकमा, 24 सालसम्म 25 सालसम्म। त्यो चाहिँ नि त्यो बेला रेडियोको चाहिँ के चलन थियो भने त्यहाँ जागिरे धेरै त जागिरमा हुनुहुन्थ्यो कलाकारहरू, अब जस्तो तारादेवी नै हुनुभयो, हाम्रो पुष्प नेपाली लगायत धेरै छन्, धेरै कलाकारहरू छन् त्यहाँ बसेर गर्ने, शिवशङ्कर सब। अनि उहाँहरूले त्यो बेला विभिन्न कलाकारहरूलाई एउटा समय दिइन्थ्यो। नारायण गोपाल, उनीहरू नारायण गोपालहरूले पनि थिए हो, सबै गएर गाउने, बच्चु कैलाश सबैको गाउने, प्रेमध्वज अनि योगेश वैद्य अहिले पनि हुनुहुन्छ, प्रेमध्वज अब त्यहीँ गएर गाउने हो। त्यो सबैले त्यो बेला रेडियो नेपालले रेकर्ड गराएको भए रत्न रिकर्डिङले रेकर्ड गराएको एउटा पिरियडसम्म। अनि त्यो पछि चाहिँ नि एक थरी त्यो गीत भयो, एक थरी चाहिँ सिनेमाको गीत भयो। अब सिनेमामा जस्तो मेरै लगानीमा, मेरै कम्पनीको लगानीमा चेलीबेटीको गीतहरू, प्रेमपिण्डको गीतहरू, आँधीबेरी, लोभी पापी, यस्तो फिल्महरूका गीतहरू छ जो मेरो कम्पनीले बनाएको फिल्म हो। त्यसको संयुक्त लगानी, लेखन, निर्देशन सबै मेरो छ त्यसमा।
त्यो सबै एल्बमहरू निकालेको म्युजिक नेपालबाट।
होइन, अब त्यो चाहिँ के भयो भने त्यो बेला एउटा समय थियो यस्तो सिडी पनि होइन, क्यासेट निकाल्ने काम त म्युजिक नेपालले मात्रै गर्नु, मतलब सबभन्दा एक्टिभ त्यही थियो। त्यो भए हुनाले त्यो म्युजिक नेपालमा गएर छैन एग्रिमेन्ट गरेर हामीहरूले निकाल्यौँ। तर
कति वर्षलाई एग्रिमेन्ट गरिन्थ्यो त्यतिखेर?
त्यो बेला मेरो चाहिँ धेरै जसोमा त 5 वर्ष मात्रैको एग्रिमेन्ट छ, 5 वर्ष भने उहिले बितिसक्यो। त्योभन्दा नि जरुरी कुरा के छ भने हामीहरू त्यो एग्रिमेन्टमा त्यति पर्टिकुलर, यो मैले अघि नै तपाईँलाई उदाहरण दिएँ, यो जमिनदारको शोषण गरे हुन्छ नि जमिनदारी प्रथा अगाडि एउटा जमिनदारले त्यो ल्याप्से लगाएर जमिनै हडपेको जस्तो स्थिति भयो। हामीहरू त्यति पर्टिकुलर भएनौँ। जस्तो हामीहरूको बुझाइ चाहिँ, मेरै बुझाइ पनि, अब म आफै पनि कानुन पढाए मान्छे हो, तैपनि एक त विश्वास धेरै नेपालले व्याख्या गर्यो कि संसारमा आएको जुन प्रविधि जहिले आयो नि उसको हुने भनेर छैन, त्यो त केही पनि छैन त्यहाँ, छैन त्यो त भविष्यको प्रविधि भनेर हालिदिएर रहेछ।
त्यो त प्रविधिको नाम लेखिनु पऱ्यो नि त, नाम लेखिनु त कहाँबाट आउनु?
अब त्यो कस्तो भने काइते काइरा उयो जमिनदारी प्रथा जस्तो भयो, त्यस्तो खालबाट भयो। तर मेरो त कतिपयमा त्यो म्याद पनि नागिसकेको छ, 5 वर्षको म्याद छ धेरै जसो मेरो एग्रिमेन्टमा। तर अरू जो स्रष्टाहरू छ
जस्तै यहाँले चाहिँ अहिलेसम्म कति रोयल्टी पाउनु म्युजिक नेपाललाई धेरैवटा दिनुभएको छ यहाँले,
त्यो 7,000 रुपियाँ अहिलेसम्म हो।
7,000 रुपियाँ मात्रै। त्यो के भनेर दियो हजुरलाई?
हजुर, त्यो पनि उसको एउटा मोडालिटी छ मेरो नेपालमा, के भन्दाखेरि यहाँ आएर दसैँको बेलामा 3,000 3,500 रुपियाँ ठ्याक्क दिने जाने।
सही गरायो 7,000 रुपियाँ दियो,
अब मैले पनि त्यहाँ फेरि कुनै विवरण हुँदैन, यो गीतको यति बापत भन्ने केही कागज पनि छैन, खालि एउटा रसिदमा सही गरिदियो सिद्धियो।
टिको लगाएर दक्षिणा दिएको। जस्तै हजुरकै सिर्जना स्वर्णिम साझा गीतहरू, चेलीबेटीका गीतहरू, अरू थुप्रै सिनेमाका गीतहरू छन्।
3,500 त ल्या हो,
यसमा चाहिँ 11वटा कि 12वटा अरू डिजिटलमा हालेको देखिन्छ, म्युजिक नेपालले नै बढीमा हालेको देखिन्छ युट्युब बाहेक अरू डिजिटलहरूमा।
12वटा भन्दा नि बढी छ हो,
अब यो सबै डिजिटलहरूमा हाल्ने अधिकार
थिएन। अब व्याख्या उसले कसरी गर्यो म्युजिक नेपालले भने मेरो समाजमा भने मतलब अरू प्रविधि भने अर्थ चाहिँ मैले चाहिँ मेरो बुझाइ चाहिँ सोझो बुझाइ हो भने मेरो बुझाइ चाहिँ भिएचएसबाट अथवा के अरे त्यो टेपबाट सिडी भन्ने बुझ्यो। अब यहाँ कानुनी व्याख्या के गर्दै भने अब आउने जम्मै भनेपछि हाजती जम्मै लगाइदियो। अब त्यो लगाउँदाखेरि पनि सोच्नु पर्यो के भने ल लगायो, त्यसको हिसाब दिनु परेन 3-3 महिनामा, त आजसम्म हिसाबै दिएको छैन, कति पोर्टलमा युज हो पनि दिएको छैन। यो अरू सबैको त्यही कथा जस्तो लाग्छ मलाई।
हिसाब नपाउने हजुर मात्रै हो कि धेरै अरू पनि छ?
ल अब अरूसँग तपाईँले अरूसँग इन्टरभ्यू लिएर सोध्नुहोस्, धेरैको एउटै कथा छ।
धेरैको एउटै कथा छ। तपाईँ सत्यस्वरूपसँग सोध्न, सत्यस्वरूपको बाकोले गाएको कतिवटा गीत छ भक्तराजले गाएको होइन, अनि अमर गुरुङको छोरासँग तपाईँ सोध्नुहोस्, प्रेमदोषसँगै सोध्नुहोस् तपाईँ, अनि
भक्तराज आचार्य, अमर तारादेवीका छन्, नारायण गोपालका,
तारादेवीको, नारायण गोपालको, अनि राष्ट्रकविकै सोध्नुहोस् न, अरू किन राष्ट्रकविकै सोध्न न एकचोटि कति आयो भनेर।
करुणा लामाको सबै।
त्यसो भएको कारणले अब अरू प्रविधि भनेर त्यसरी हामी झुक्किए भए पनि अथवा कानुन त्यो व्याख्या गर्न मिल्ने यदि रहेछ अवस्था भने पनि, जबकि इमान्दारी त्यो होइन, त्यो भने पनि यो पोर्टलमा युज भयो तपाईँहरूको यति पैसा भन्ने कुरा त दिनु पर्यो नि, 3-3 महिना दिनु परेन, आजसम्म दिएको छैन।
भनेपछि हजुरले रचना गरेका करिब 150 भन्दा बढी गीतहरू चाहिँ म्युजिक नेपालको अहिले डिजिटल युज गरिरहेको
मलाई लाग्छ सिनेमाको शुद्ध गर्दा मैले त्यसरी गने त छैन, 200 भन्दा नि बढी होला अझ।
त्यो गीतहरू त्यति
अनि अरूको सिनेमालाई लेख्दै गीतहरू 30, 35, 40वटा अरूका फिल्महरूमा लेख्दै गीत ती पनि युज भए हुनुपर्छ, मैले त खोजी गरेको छैन, तर मेरो हुन्छ भने अरूमा नि त्यही गरे होला भन्ने मेरो एजम्सन हो।
हजुर आफैले लगानी गरेका गीतहरू चाहिँ करिब 200वटा।
होइन, मैले आफैले लगानी गरेँ भन्ने, त्यसमा चाहिँ रेडियो नेपालले लगानी गरे र मैले आफैले लगानी गरे, सिनेमाको त मैले आफैले लगानी गरे नि थुप्रो छ, त्यो सबै जोड्दाखेरि त्यति जति गरे होला, प्रयोग भएको छ कि भन्छु म, मैले त्यसरी हेरेको छैन।
हजुर
यो त मैले त त्यति वास्ता गरेर लाग्यो नि होइन। हाम्रो यो माने लक्ष्मण शेष, सत्यस्वरूपहरू, यो भाइहरू यो ठुलो अत्याचार भयो, अन्याय भयो भनेर उनीहरूले इन्भेस्टिगेसन गराएर यो कागजहरू हेरेर, दाइ यत्रो विधि पोर्टलमा तपाईँको त आइरहेछ बाबा, यो त 40औँ छ, यहाँभन्दा नि बढी एरियामा भएर छ, अझ त लक्ष्मण शेषसँग छ डिटेलहरू, त्यो भनेर उनीहरूले भनेपछि पो मलाई थाहा भयो कि यो यसरी प्रयोग भइरहेछ भन्ने ज्ञानै छैन।
हजुर। जस्तै हजुरले आफ्ना केही गीतहरू लगानी परेका गीतहरू आफ्नो च्यानलमा ल्याउन खोज्दाखेरि चाहिँ म्युजिक नेपाललाई रोक्यो भन्ने सुनेको थिएँ, खास के भयो त्यो केस?
होइन, त्यो चाहिँ उसले के गरिदियो भने जस्तो सिनेमाको जस्तो लोही पापीको त मेरो लगानी हो, मेरो कम्पनीको, चेलीबेटीको मेरो कम्पनीको लगानी हो, अनि त्यो चिजहरू युट्युबमा यसमा हाल्न खोज्दाखेरि कपिराइट म्युजिक नेपाल भनेर फालिदियो कुरा बुझ्नु। अनि पो झसङ्ग भयो, कहाँबाट आयो यो यहाँ नयाँ नयाँ कुराहरू भनेर अनि भयो। अनि यस्तो कुरा धेरै अरू स्रष्टाको नि भएको छ,
भनेपछि हजुरलाई थाहा थिएन त्योभन्दा अगाडि कि हजुरलाई गीत सङ्गीत चाहिँ म्युजिक नेपालले युट्युबमा हालेर बिक्री गरिरहेछ भनेर।
थाहा थिएन, उसले भनेको छैन। अनि म त त्यो हामी त फेरि म हाम्रो उमेरले नि होला त्यो मोडर्न टेक्नोलोजीमा त्यो पछि लागिरहने हेरिरहने त्यति गर्दा नि गर्दैनौँ, मलाई त ज्ञान थिएन। पछि यो भाइहरूले हो भने हेर्नुहोस् तपाईँको कति भएको छ भनेर उनीहरूले इन्भेस्टिगेसन गरेर उनीहरूले लिस्ट दिएपछि पो झसङ्ग भयो।
तर तपाईँको त युट्युबमा मात्र होइन, अरू 12वटा डिजिटलमा हालेको रहेछ पछि
12वटा होइन, यो लक्ष्मणसँग छ, यो चाहिँ नि यता यो भिजुअलको के कुरा गरे हो, अर्को उसले सब कन्ट्र्याक्ट गरेर अर्कोलाई दिएर 40वटा कि 45वटा पोर्टलहरू छ त्यहाँ प्रयोग भएको छ हो।
ती सबै।
अनि जस्तो तपाईँको त्यो सिआरबिटी पिआरबिटी भने जस्तो अब तपाईँको बाहिर 125 रुपियाँसम्म दिएर त्यो गीत डाउनलोड गर्दा रहेछन्।
हजुर
अहिले त नेपाली संसारभरि नै छ नि, संसारभरि भए नेपालीले म्युजिक नसुन्ने त बहुत कम हुन्छ।
छन्।
अब त्यसले कतिजनाले कैयौँले सुनेको छ, त्यो गर्दाखेरि यो व्यापक बजारप्रति हामीहरू जो म चाहिँ त्यति सचेत पनि थिइनँ, लागि परे पनि होइन। तर म्युजिक नेपालको इमान्दारी के हुन्थ्यो भने ए बाबा हामीहरूले यहाँ यहाँ प्रयोग गरेका छौँ, यो छ, यसबाट आएको आम्दानी यो हो भनेर त्यो सेयर गर्दै गए भए, त्यसको तथ्याङ्क दिया भए, त्यो कुराहरू भन्या भएदेखि यहाँ यो यस्तो माने विश्वासको सङ्कट उत्पन्न हुँदैन थियो। तर अब त्यो केही पनि नदिने, कहिले पनि केही नगर्ने, कहिले पैसै नगर्ने, त्यो नगरेपछि अनि अरू भाइहरूले हेर्दाखेरि पो यत्रो व्यापक भएको छ भनेपछि अनि हेर्दै जाँदा त म मात्रै होइन, यस्तो धेरैको पर्या देखियो।
जस्तै केही म्युजिक नेपालले केही कम्पनी अथवा केही व्यक्तिलाई चाहिँ आजीवनको लागि त्यो चाहिँ एग्रिमेन्ट गराएको छ अरे, आजीवन पनि कसैको एग्रिमेन्ट हुन्छ स्रष्टाको?
त्यही त आश्चर्य लाग्यो। फेरि आजीवन हुँदैन नि तपाईँ हेर्नु न, अब यो त कोर्टमा गयो भने यसलाई कसरी व्याख्या हुन्छ वकिलहरूले हेर्ला, होइन भने तपाईँले केही चिजमा लगानी गर्नुभयो भने सेन्स भयो। तपाईँले भन्नुभयो कि मैले चाहिँ नि यो गीतमा चाहिँ नि 50,000 रुपियाँ दिएको थिएँ, 1 लाखै रुपियाँ दिएको थिएँ, 20,000 दिएको थिएँ, आजीवनलाई मैले लिएँ, राइट किनेँ भन्यो भने पैसा दिएर किन, 1 रुपियाँ लगानी नगरी राइट चाहिँ नि जम्मै भनेपछि त मैले जमिनदारले जमिन खोस्या जस्तो भएन।
भनेपछि म्युजिक नेपालले एग्रिमेन्ट लगानी गरेको छैन।
औचित्य लगानी 1 रुपियाँ छैन, स्वामित्व चाहिँ उसको, अनि युट्युबमा जसलाई पनि हानिदिएर जसलाई पनि निकालिदिने, म जस्तो धेरैलाई परेको छ। तपाईँले इन्टरभ्यू लिँदै जानुहोस्।
जस्तै यहाँको त धेरैवटा गीतको प्रोसेस 5 वर्ष सकिया छ, अबको के हुन्छ? यति धेरै यहाँका आफ्नो यहाँकै गीतहरू हेर्दाखेरि करोडौँ रुपियाँ अवस्था, यहाँका गीतहरू भ्युज हेर्दाखेरि चाहिँ कसैको 10 लाख, कसैको 20 लाख, कसैको 40 लाख, कसैको 50 लाखसम्म युट्युबमा यहाँको गीतहरूको भ्युजहरू छन्। यहाँले भन्नुहुन्छ जम्मा 7,000 मात्रै पाएँ आजसम्म।
आजसम्म हो त्यही 7,000 चाहिँ नि, त्यो पनि त्यही दसैँको बेला ल्याए। त्यो पनि मलाई लाग्छ, मेरो विचार चाहिँ अहिले पनि त्यो यो बापत ऊ बापत उसले कहिले पनि केही लेख्दैन, खालि त्यति गर्यो। म त सिडीको होला भने हामी सिधा मान्छे, हामीले त्यो तिम्रो विवरण देऊ त्यो खोजेनौँ, त्यो बाहेक उसले छैन, मैले त लिएको पनि छैन, अब त्यो दिया पनि छैन। अब हुनुपर्ने कुरा चाहिँ मलाई के लाग्छ भने म्युजिक नेपालले अझै पनि गल्ती रियलाइज गरेर जो भएको छ यथार्थ, अब त यो होइन कि म्युजिक नेपाललाई मात्र प्रविधि थाहा होइन, अब थाहा पाउने धेरै भाइहरू छ, धेरै प्रमाणहरू जुटेको छ। त्यो अवस्था आएर जति ठगी भएको छ वा नदिएको छ त्यो हर्जाना सबै दिएर एउटा सल्तनत सल्लाहमा एउटा आएर विश्वासको सङ्कट आएर अब भविष्यमा चाहिँ यसरी जाने नभयो भने मेरो कपिराइट छ, मैले झुक्याएर साइन गराइसकेको छु, मैले एक रुपियाँ लगानी नगरे नि मेरै भयो भन्यो भने अब कानुनी लडाइँ हुन्छ। अब कानुनी लडाइँ भयो भने त्यसले निर्णय गर्छ भोलि।
अब के हुन्छ? हजुरहरू के गर्नुहुन्छ? अब हजुरहरू के गर्नुहुन्छ? अब के छ
होइन, मलाई लाग्छ अब यो म्युजिक नेपालले रियलाइज गर्ने स्थिति देखिनँ मैले, किनभने मैले नै सत्यस्वरूपहरू यो हाम्रो लक्ष्मण शेषहरूलाई उनीहरू उहिले जान लागेको थियो, त्यो जाँदा मैले रोकेँ हो भाइहरू।
जस्तै रियलाइज भनेको चाहिँ उसले चाहिँ उसको केही पनि अधिकार, उसले चाहिँ कागज मात्रै गरायो, सबै सम्पत्ति आफ्नो 40,000 गीत आफूले राखिरहेछ, त्यो कमाएर खान भनेर दिने भने रियलाइज भनेको त्यही हो त।
हो होइन, जाएन, अब कोर्टमा जान्छ। जस्तो हामीहरू, म जस्तो मेरो विषय लिएर म कोर्ट जान्छु, मेरो विषयमा त अब वकिलले हेर्छ, अब कोर्टमा जाने हिसाबले उसले झुक्क्याएर गरे पनि जुनसुकै अपराधमा नि केही न केही त्रुटि रहन्छ तपाईँको। अब कतिपय कुरामा त कानुन चाहिँले चाहिँ अठ्याउन नमिल्ने होला, औचित्यले मिल्छ, ऱ्यासनलले मिल्छ, इमान जमानले मिल्न पर्ने हो, तर अब चाहिँ खतम पारेको छ भनेदेखि त्यो चिज छोडिदिएर अहिलेलाई जहाँ अठ्याउन मिल्छ त्यो कुरामा कोर्टमा जाने हो। अब मलाई लाग्छ केही समयभित्र यो इस्युहरू अदालत जान्छ अनि म चाहिँ जानुपर्छ। यी भाइहरू अहिले लागेमा मैले भने सरी मैले गल्ती गरेँ, तिमीहरू त उहिले जान खोजेका थिए यिनीहरू, मैले चाहिँ सम्झौता भएर जाओस् भने। अब मैले पनि रियलाइज गरेँ कि म्युजिक नेपालले यो गर्दै गर्दैन, यसलाई जबसम्म तपाईँहरूले चाहिँ गर्दैन भन्यो भने ल अब कोर्टमा जाने हिसाब गरेर
किन 40,000वटा गीतको त
त्यो त रेडियो नेपालले गर्नु पऱ्यो नि,
20-30 हजारकै दरले उठाउँदा पनि त्यो करोड अरबौँ रुपियाँ आउँछ त्यो हिसाबले।
त्यो त रेडियो नेपालले गर्नु पऱ्यो त्यो कुरा। रेडियो नेपालले, अब रेडियो नेपालले त गर्नु पऱ्यो। अब आफ्नो सम्पत्ति रेडियो नेपाल हेर्दैन भने अनि सोच्नुपर्ने अवस्था आउँछ, रेडियो नेपाल जसले चलाउनु भएको छ उहाँको र म्युजिक नेपालको बिचमा के साँठगाँठ छ, त्यो त राष्ट्रिय सम्पत्ति हो नि।
जस्तै मैले नबुझेको रत्न रेकर्ड चाहिँ लिलाममा किनेको र त्यहाँको सबै सामान उठाएको र सबै अधिकार लिएको रे भनेर म्युजिक नेपालले बारम्बार भन्दै आएछ, खास के त्यतिखेर के थियो
होइन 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 चाहिँ मैले किन भने मैले यो कुरा सोधेपछि हाम्रो महेन्द्र विष्ट अहिले त टिभीको चेयरम्यानलाई मैले फोन गरेर सोधेको थिएँ, यो भन्ने सुन्छु के हो भने मेरो जानकारी भएछ होइन दाइ त्यो हामीले त्यसरी दिएको छैन कसैलाई भने।
भनेपछि रत्न रेकर्डिङका गीतहरू सबै लिलाम गरेर किनेको म्युजिक नेपालले हो।
कहाँ लिलाम गर्नु, लिलाम गरे त सबैलाई थाहा हुन्छ, कसरी लिलाम, फेरि लिलाम गरेर त्यसरी लिलाम किन गर्ने, मैले त्यो पनि लिलाम गर्ने त अर्थै छैन। लिलाम किन गर्ने, जब उसले रत्न रिकर्डिङको जति चिज थियो त्यो टिभीमा गयो। अब टिभीको काम त नेपाल टिभी त सरकारले अनुदान दिएर चले, नेपाल टिभीको काम पैसा कमाउने व्यापार गर्न हिँड्ने त होइन नि।
अनि रत्न रेकर्डका गीतहरू सबै चाहिँ म्युजिक नेपालले कसरी निक्लियो त खराखर सबै बिक्री?
हो, यही त छ कुरा, यही मान्छेले खोज्न पर्ने यही कुराहरू छ। कसरी निक्ल्यो, कसरी सबमा पहुँच भयो। हाम्रो त हाम्रो गीत भएले हामीले सोच्यौँ होइन, जस्तो मेरो गीत भएले मैले सोचेँ, मैले गरे हुनाले बा मेरो सिनेमा मेरो लगानी भएले मैले सोचेँ। अब अहिले हाम्रो दाबी पनि, मेरो दाबी त त्यो पुरानो उनीहरूले गरेका गीतमा प्रडक्सनको दाबी त होइन, मेरो त गीतकारको, मेरो एज ए गीतकार मेरो राइट थियो
अब त्यो प्रड्युसरको हिसाबले रत्न रेकर्डिङमा रेकर्ड भएका गीतहरू सबै नेपाल सरकार टेलिभिजनको हुन्छ, कसको हुन्छ
हो नि, नेपाल सरकारको भने एनटिभीको। जब तपाईँ रत्न रिकर्डिङ एनटिभीमा गाभिएपछि सम्पत्ति जम्मै एनटिभीको हो। अब एनटिभीले हेर्नु पऱ्यो त्यो कुरा, अथवा रेडियो नेपालको बेला भए जति रेडियो नेपालको, रत्न रिकर्डिङको भए जति एनटिभीको भने दुवै गभर्मेन्टको।
भनेपछि
त्यो गभर्मेन्टले त व्यापार गर्न हुँदैन, अस्तित्वमा छ संस्था, कि लिलामीमा चढाउनु पर्यो, संस्था लिलामीमा चढाउनु पर्यो, प्राइभेटाइज गर्नु पर्यो। मेरो बुझाइ चाहिँ अब थाहा छैन।
हामीसँग एउटा किताब छ, यो हजुरका पहिलाका यो सिर्जनाहरू, विभिन्न सिनेमाका चिजहरू छन् र यो सिनेमा यी गीतहरू चाहिँ अहिले अनाधिकृत रूपमा कुनै एउटा कम्पनी, म्युजिक नेपाल भन्ने कम्पनीले चाहिँ 5 वर्ष लिएको अधिकार 20औं वर्षदेखि भोगचलन गरिरहेको समाचारहरू बाहिर आइरहेछन्।
हजुर हजुर।
र म अलिकति कपिराइटको कुरा गर्छु। कपिराइट चाहिँ यहाँ संस्थापक पनि हुनुहुन्छ। नेपालमा कपिराइटको अवस्था र यसको विषयमा अलिकति केही मलाई बताइदिनु न।
अब यो कपिराइटको चाहिँ नि प्रतिलिपि अधिकार ऐन बौद्धिक सम्पत्ति अन्तर्गत जस्तो साङ्गीतिक सिर्जनाहरू पनि बौद्धिक सम्पत्ति हो, जस्तो घर बारी जस्तै बौद्धिक सम्पत्ति हो, ट्यान्जिबल जस्तै इन्ट्यान्जिबल सम्पत्ति हो भनेर प्रतिलिपि अधिकार ऐन 2059 र त्यसको नियमावली 2061 नेपाल सरकारले त्यो स्वीकृत गरेको छ र लागू छ। त्यो ऐन र नियमावलीले चाहिँ त्यो अधिकार के हो त, प्रतिलिपि बौद्धिक सम्पत्तिको अधिकार के हो भनेर व्याख्या गरेको छ। त्यो सङ्गीत पनि बौद्धिक सम्पत्ति अन्तर्गत पर्छ त्यो व्याख्याले। र त्यो अधिकार चाहिँ दुई किसिमको हुन्छ स्रष्टाको अधिकार। एउटा चाहिँ नि आर्थिक अधिकार भन्नाले त्यसबाट आर्जन हुने जो पैसा छ, आम्दानी छ, त्यसमाथिको अधिकार एउटा, एउटा चाहिँ नि नैतिक अधिकार। नैतिक अधिकार चाहिँ त्यो नाम चाहिँ जो स्रष्टा छ त्यसको नाम चाहिँ त्यहाँ अनिवार्य राख्नुपर्छ, त्यो नराखिकन प्रसारण गर्न पाउँदैन एउटा कुरा। अर्को कुरा चाहिँ त्यसको जो मौलिक रचना छ, संरचना छ, त्यसमा परिवर्तन गर्न पाइँदैन। त्यो अरूले राइट किन्यो भन्दैमा, आर्थिक अधिकार किन्यो स्रष्टासँग भने पनि त्यो मौलिक कुराहरूमा परिवर्तन चाहिँ गर्न पाउँदैन, त्यो नैतिक अधिकारमा आउँछ। त्यसरी व्याख्या गरेका छ र त्यो अधिकारहरू, आर्थिक र नैतिक अधिकारहरू हनन भएका अवस्थामा त्यसमा हर्जाना तिर्नुपर्ने, दण्ड सजाय हुने, त्यो सब प्रावधानहरू छ त्यसमा।